प्रधानमन्त्रीको भारत भ्रमणमा सैद्धान्तिक सहमति, मोदीको निम्तो र विदेश सचिवको नेपाल दौडधुप तीव्र। बालेनको कडा एक्सन, सिंहदरबारमा अनधिकृत प्रवेश निषेध र परराष्ट्र नीतिमा नयाँ कूटनीतिक ब्रेकथ्रु। सिंहदरबारमा अब गफ गर्ने चौतारी होइन, बालेनको सुशासन मोडेलले सिंहदरबारमा हलचल पैदा गर्दै भ्रष्टाचारमा जिरो टोलरेन्स, 100 बुँदे कार्यसूचीसहित बालेन शाहको 90को स्पिडमा देश हाँक्ने लक्ष्य। प्रचण्डको गर्जन, संविधानमाथि छेडखानी भए सडक र सदनबाट निर्णायक प्रतिवाद र आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी। बालेन सरकारलाई प्रचण्डको सन्देश, तत्काल टिप्पणी गर्दैनौ तर जनाधिकार खोसिए चुपचाप ठुलो ठुलो हेरेर बस्ने छैनौ। नेताहरूको सम्पत्ति छानबिन मेरै पालाको निर्णय हो, गणतन्त्रको रक्षाका लागि पुनः निर्णायक शक्ति बन्छौं, दाहालको भनाई। 6 महिनाभित्र महाधिवेशन र गाउँ गाउँमा संगठन सुदृढीकरण र 2064 को विरासत फर्काउने दाउमा कम्युनिस्ट पार्टी। नागढुङ्गा मुगलिङ सडकमा ढिलासुस्ती गर्नेलाई गृहमन्त्रीको कडा चेतावनी, निर्माण सामग्री अभाव सुल्झाउन मन्त्रालयको समन्वयकारी प्रतिबद्धता। नेपाल 10 वर्षमा सिंगापुर बन्ने स्वामी आनन्द अरुणको दावी, नयाँ सरकारसँगै जाग्यो आशाको लहर। हिमाल र महासागरको भविष्य अविच्छिन्न रहेको भन्दै परराष्ट्र मन्त्रीद्वारा सामूहिक संरक्षकत्व र विश्वव्यापी सहकार्यको आह्वान। सभामुख अर्यालद्वारा राष्ट्रहितका लागि कानून निर्माण र संशोधन प्रक्रिया फास्ट ट्र्याकबाट अघि बढाउने उद्घोष। आर्थिक विकासका लागि निजी क्षेत्रको सहकार्य अनिवार्य रहेको भन्दै रासोपा सांसदद्वारा साना लगानीलाई प्राथमिकता। दिग्गज गायिका आशा भोसलेलाई हृदयघात भएपछि मुम्बईको आइसियुमा भर्ना, 92 वर्षको उमेरमा स्वास्थ्य अवस्था चिन्ताजनक। संसदमा महिलालाई बहिनी भन्नु असमान व्यवहार भएको भन्दै सुमना श्रेष्ठद्वारा उपसभामुखलाई कडा सुझाव र आग्रह। ग्रामीण पर्यटन समृद्धिको आधार भएको भन्दै राष्ट्रिय सभा अध्यक्षद्वारा पर्यटन मैत्री ऐन निर्माणमा विशेष जोड। प्रतिकूल चुनावी सुनामीमा पनि जित हासिल गरेको भन्दै माधव नेपालद्वारा प्रचण्डलाई बधाई, अन्तर्घात गर्नेको खोजी। बालेन र रवि बीचको एकता स्वार्थ प्रेरित भएको भन्दै शङ्कर पोखरेलद्वारा एमाले अब 5 वर्ष जनतामाझ रहने उद्घोष। 2048 सालपछिका सबै उच्च पदस्थको छानबिन गर्न आयोग बनाऊ, कालोधनलाई वैध बनाउनु पूर्णतया आपराधिक कार्य हो, नेकपा नेता वर्षमान पुनको टिप्पणी। 2048 यताका सबै सांसद मन्त्रीको सम्पत्ति छानबिन गरौं, दोषी पाइए कडा कारवाही बोक्न हामी पूर्ण रूपमा तयार छौं, नेकपा नेता राजेन्द्र पाण्डेको भनाई। भदौको जेन्जी आन्दोलनले अझै न्याय पाएन, सुशासन र भ्रष्टाचार विरुद्धको लडाईँ जारी राख्ने अभियन्ताहरूको कडा चेतावनी। नेकपा संयुक्तको राष्ट्रिय सम्मेलन आगामी मङ्सिरमा हुने, असोजभित्रै देशभर सांगठनिक विस्तार गरिसक्ने पार्टीको महत्वपूर्ण निर्णय। 2007 सालदेखिकै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरौं, राजनीतिक प्रतिशोध साधी सशक्त प्रतिरोध गर्ने नेकपा नेता झलनाथ खनालको कडा चेतावनी। म छानबिनका लागि पूर्ण तयार छु, तर वर्तमान सरकारले अहिलेसम्म केही काम गरेको देखेको छैन, नेकपा नेता वामदेव गौतमको टिप्पणी। गणतन्त्रका संवैधानिक पदमा राप्रपा जानुहुन्न, उपसभामुखको उम्मेदवारीप्रति नेता धवल शमशेर राणाको कडा आपत्ति र असन्तुष्टि। काठमाडौँलाई सुन्दर र हराभरा बनाउन महानगरको नयाँ अभियान, सडक किनारामा ढकमक्क फूल फुलाउँदै महानगरको हरियाली योजना। सुर्खेतका 3 नगरपालिकाले बनाए एकीकृत फोहोर प्रशोधन केन्द्र, फोहोरबाट ग्यास र मल उत्पादन गरी आमदानी बढाउने लक्ष्य। पोखराको लेकसाइडमा आइतबारदेखि फेवा नववर्ष महोत्सव, 3 लाख पाहुना भित्र्याउने लक्ष्यसहित होटलमा भारी छुट। नेपालका विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा आमा र बालकसहित 5 जनाको मृत्यु। सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढ्दो। मापासे गरी सवारी चलाउने 12 जना चालक प्रहरीको फन्दामा। बाँके, सङ्खुवासभा र तनहुँमा भएका सवारी दुर्घटनाले जनजीवन स्तब्ध, ठक्कर दिने चालकहरू धमाधम पक्राउ। पृथ्वी राजमार्ग र कोशी राजमार्गमा भएका विभत्स दुर्घटनामा 5ले ज्यान गुमाए। ट्राफिक प्रहरीद्वारा जाँचमा कडाई। प्रहरीको देशव्यापी एक्सन, नवलपरासीदेखि धनगढीसम्म छापामारी गर्दा 17 जना लागु औषध कारोबारीहरू फन्दामा परे। 60 वर्षीय वृद्धदेखि युवासम्मको अवैध जालो ध्वस्त, प्रहरीले बरामद गर्यो ठूलो परिणाममा घातक लागु औषध। रूपन्देहीको शानदार जित, पाल्पालाई सोझो सेटमा पछाड्दै मुख्यमन्त्री कप लुम्बिनी प्रदेश स्तरीय महिला भलिबलको उपाधि कब्जा। खेलकुदमा नेपालको गर्व, उसु खेलाडी विजय र सुस्मिता विश्वकपका लागि छनौट, अन्तर्राष्ट्रिय मञ्चमा भिड्ने। इस्टर पर्वमा रुस र युक्रेनबीच 32 घण्टाको युद्धविराम, पुटिन र जेलेन्स्कीद्वारा अस्थायी रूपमा सैन्य आक्रमण स्थगित। इस्लामाबादमा शान्ति वार्ता जारी रहँदा नेतान्याहुको कडा चेतावनी, इरान र उसका सहयोगी विरुद्ध इजरायली आक्रमण नरोकिने उद्घोष। र आजका लागि अन्तिम समाचार रहनेछ। 47 वर्ष लामो शत्रुता चिर्दै अमेरिका र इरानबीच इस्लामाबादमा ऐतिहासिक प्रत्यक्ष वार्ता, नयाँ युगको सुरुवात। मध्यपूर्वमा शान्तिको आशा, अमेरिका र इरानको प्रत्यक्ष संवादसँगै इजरायल लेबनानबीच पनि वार्ता हुने गृह कार्य तीव्र। ट्रम्पको दबाव र इरानका कडा शर्तबीच सुरु भयो ऐतिहासिक वार्ता, के अब विश्वले राहत पाउला? युद्धविराम र प्रतिबन्ध फुकुवाका पेचिला मुद्दामा केन्द्रित अमेरिका इरान वार्ताले विश्वकै ध्यान इस्लामाबादतर्फ तान्न सफल।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 29 गते आइतबार, अप्रिल 12 2026। आज वैशाख कृष्ण दशमी, अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष उडान दिवस। SEE 2082 अन्तर्गत अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको परीक्षा। नेपाल सम्बत 1146 सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै 28 चैत 2082 साँझको प्रसारण भएका बाँकी खबरहरूको लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। समाचारको अन्त्यपछि उक्त समाचार पनि हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले सुशासन र कूटनीतिक मर्यादालाई केन्द्रमा राख्दै नयाँ कार्यशैलीका साथ देशको बागडोर सम्हाल्न सुरु गरेका छन्। प्रधानमन्त्री शाहको भारत भ्रमणबारे दुई देशबीच सैद्धान्तिक सहमति भए पनि भ्रमणको मिति तय हुन भने बाँकी रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको निम्तोलाई स्वीकार गर्दै प्रधानमन्त्रीले उचित समयमा भ्रमण गर्ने जानकारी गराएका छन्। उच्च स्तरीय भ्रमणको प्राविधिक तयारीका लागि आगामी एक महिनाभित्र भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने सम्भावना छ। यसअघि मौरिससमा भएको साइडलाइन वार्तामा नेपाल भारत सम्बन्धका विविध आयाम र नयाँ सरकारका प्राथमिकताका विषयमा सकारात्मक छलफल भएको थियो। सिंहदरबारभित्रको कार्यसम्पादनलाई नतिजामुखी बनाउन प्रधानमन्त्री शाहले रेस्ट्रिक्टेड जोनको अवधारणा लागू गरेका छन्। प्रधानमन्त्री कार्यालयमा हुने अनधिकृत भिडभाड र राजनीतिक गफगाफलाई पूर्णतया निषेध गरिएको छ। सचिवालयले सुरक्षा निकायका प्रमुख र मन्त्री परिषदका सदस्य बाहेक अन्यको भेटघाटमा कडाई गरेको छ। सुशासनलाई पहिलो प्राथमिकतामा राखेको शाहले 10को औसत गतिमा हिँडिरहेको प्रशासनिक संयन्त्रलाई 90को स्पिडमा पुर्याउने लक्ष्य राखेका छन्। कर्मचारी तन्त्र र स्रोत साधनलाई सही ढंगले परिचालन गरी प्रक्रिया भन्दा परिणाममा जोड दिन उनले रणनीति अपनाएका छन्। भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्सको नीति अख्तियार गर्दै सरकारले 100 बुँदे शासकीय सुधारको कार्यसूची अघि सारेको छ। मन्त्री सचिवहरूलाई निश्चित समय सीमाभित्र काम सम्पन्न गर्न कडा निर्देशन दिएको छ। आफ्नै मन्त्रीले पदको दुरुपयोग गर्न खोज्दा तत्काल राजीनामा दिनुपर्ने अवस्थाले सरकारको स्वच्छताप्रतिको प्रतिबद्धता प्रष्ट पारेको छ। प्रधानमन्त्रीले प्रत्येक प्रदेशका सांसदहरूसँग समन्वय गरी बजेट र योजनाको वर्गीकरण गर्ने नयाँ अभ्यास समेत थालनी गरेका छन्। कूटनीतिक क्षेत्रमा पनि सरकारले नयाँ र सकारात्मक सुरुवात गरेको छ। सबै विदेशी राजदूत र नियोग प्रमुखहरूलाई एकै ठाउँमा राखेर सामूहिक भेटघाट गर्दै नेपालको परराष्ट्र नीति र कूटनीतिक आचार संहिताका बारेमा स्पष्ट पारिएको छ। मन्त्रीहरूले विदेश नियोगका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधित्वको उपस्थिति अनिवार्य गरिएको छ। व्यक्तिगत पहुँचका आधारमा हुने कूटनीतिक भेटघाटलाई पूर्णतया नियन्त्रण गर्दै राष्ट्रिय हित र मर्यादालाई सर्वोच्च राखिएको छ। यस अभ्यासलाई पूर्व कूटनीतिज्ञहरूले नेपालको विदेश नीतिमा स्थिरता र विश्वसनीयता बढाउने एउटा महत्त्वपूर्ण कदमका रूपमा लिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधान र जनताका उपलब्धिमाथि प्रहार भई सडक र सदन दुवै मोर्चाबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। पेरिस डाँडामा आयोजित अखिल नेपाल महिला संघ क्रान्तिकारीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघीयता कमजोर पार्ने वा सीमान्तकृत समुदायको अधिकार खोस्ने गरी संविधान संशोधन भए आफ्नो पार्टीलाई स्वीकार्य नहुने स्पष्ट पारे। दाहालले हालको बालेन शाह नेतृत्वको सरकारका गतिविधिहरूलाई सूक्ष्म रूपमा निहालिरहेको बताउँदै सरकारलाई काम गर्ने अवसर दिनुपर्ने तर ट्रेड युनियन र विद्यार्थी संगठनमाथिको प्रतिबन्ध सह्य नहुने धारणा राखे। उनले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने विषय आफू प्रधानमन्त्री हुँदाकै निर्णय भएको दावी समेत गरे। पार्टीलाई पुनः देशको निर्णायक शक्ति बनाउन आगामी 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने लक्ष्यका साथ संगठनलाई गाउँ तहसम्म सुदृढ गरिने घोषणा दाहालले गरेका छन्। विगतका निर्वाचनहरूमा कम्युनिस्ट शक्तिले हासिल गरेको सफलतालाई स्मरण गर्दै उनले संगठन बलियो बनाएर जनतामा जान कार्यकर्ताहरूलाई निर्देशन दिए। वर्तमान संवैधानिक व्यवस्था र गणतन्त्र आफ्नै एजेन्डाको उपज भएको चर्चा गर्दै उनले यो व्यवस्थाभित्र जसले जिते पनि अन्ततः प्राप्त उपलब्धिकै जित हुने उल्लेख गरे। यद्यपि अधिकारका लागि लडेका वर्गहरूको प्रतिनिधित्व सुनिश्चित गर्न र प्राप्त हकको रक्षा गर्न पार्टी जुनसुकै परिस्थितिको सामना गर्न तयार रहेको उनको दावी छ। यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कार्यसंयोजन समितिको 7 दिनदेखि जारी बैठकले विद्यार्थी संगठन र ट्रेड युनियनमाथिको प्रतिबन्धले नागरिक अधिकार कुण्ठित गर्ने निष्कर्ष निकालेको छ। नेता जगन्नाथ खतिवड़ाका अनुसार 45 सदस्यीय समितिका अधिकांश नेताहरूले नयाँ सरकारको कार्यशैली र पार्टी समायोजनका विषयमा धारणा राखिसकेका छन्। देशको पछिल्लो राजनीतिक अवस्था र एकीकृत पार्टीको संगठनिक खाकालाई अन्तिम रूप दिन बैठक पुनः वैशाख 3 गते बस्ने तय भएको छ। नयाँ वर्षको व्यस्ततापछि भने उक्त बैठकले पार्टीको आगामी रणनीति र सांगठनिक समायोजनको ठोस योजना सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारको कार्य सम्पादन र भ्रष्टाचार विरुद्धका कदमहरूमाथि पार्टीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै जनपरिचालनलाई तीव्रता दिने नीति लिएको छ।
राष्ट्रिय गौरवको नागढुङ्गा मुगलिन सडक सुधार आयोजनाको स्थलगत अनुमान गर्दै गृहमन्त्री सुदन गुरुङले ढिलासुस्ती र गुणस्तरहीन काम गर्ने व्यवसायीलाई कडा कारबाहीको चेतावनी दिएका छन्। उनले नौबुसे मलेखु र मलेखु मुगलिङ खण्डको वस्तुस्थिति बुझ्दै तोकिएको समयमै काम गर्न निर्देशन दिए। आयोजनाले गृहमन्त्री समक्ष पेश गरेको प्रतिवेदनमा निर्माण सामग्रीको अभावलाई मुख्य समस्याका रूपमा प्रस्तुत गरिएको छ। विशेष गरी नदीजन्य र खानीजन्य सामग्री उत्खननमा देखिएका कानुनी जटिलता, स्थानीय तहको अवरोध र क्रसर उद्योग बन्द हुनुले आपूर्तिमा असर पुर्याएको उल्लेख छ। साथै दोहोरो कर प्रणाली, राजस्व दरमा एकरूपताको अभाव र वातावरणीय प्रभाव मूल्याङ्कनमा हुने ढिलाइले काम प्रभावित भएको छ। आयोजनाले बेलखु, घाटबेसी र मलेखु बगरबाट सामग्री उपलब्ध गराउन र ढुवानीमा सहजीकरण गरिदिन सरकारसँग माग गरेको छ। जवाफमा गृहमन्त्री गुरुङले अन्तर मन्त्रालय समन्वय मार्फत प्रशासनिक झन्झट र राजनीतिक हस्तक्षेप हटाएर निर्माण कार्यलाई तीव्रता दिने आश्वासन दिएका छन्। यसले सडक विस्तारमा देखिएका अडचन फुकाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। स्वामी आनन्द अरुणले नयाँ सरकारको आगमनसँगै अबको 10 वर्षमा नेपाल सिंगापुर बन्ने आशा पलाएको बताएका छन्। लायन्स क्लबको 4औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले विगतको ढिलासुस्ती र न्यायका लागि पैसा खर्चनुपर्ने निराशाजनक अवस्था अन्त्य हुँदै गएको धारणा राखे। 3 करोड नेपालीको मन अहिले सकारात्मक परिवर्तनको लहर आएको उनको तर्क छ। पानी समेत आयात गर्ने सिंगापुरले छोटो समयमै गरेको प्रगतिको उदाहरण दिँदै उनले मुलुक निर्माण हुन धेरै समय नलाग्ने स्पष्ट पारे। नेपाल प्राकृतिक रूपमा सम्पन्न भए तापनि गलत राजनीतिका कारण गरिब बनाइएको उनको आरोप छ। दुबई र मलेसियामा करोडौं पर्यटक भित्रिँदा नेपालमा न्यून संख्या हुनु दुर्भाग्यपूर्ण रहेको औँल्याए। विगतका क्रान्ति र भ्रष्टाचारले निराशा बढाए पनि वर्तमान परिवर्तनले समृद्धिको ढोका खोल्ने विश्वास उनले व्यक्त गरे। नेपाललाई विश्वकै योग र ध्यानको राजधानी बनाएर प्रचार गर्नुपर्ने प्रस्ताव राख्दै उनले अबको दशकलाई नयाँ जागृतिको समयका रूपमा व्याख्या गरेका छन्। मौरिससमा आयोजित 9औं हिन्द महासागर सम्मेलनलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले जलवायु परिवर्तन र सुरक्षा चुनौती सामना गर्न सामूहिक जिम्मेवारी आवश्यक रहेको बताएका छन्। उनले मध्यपूर्वको द्वन्द्वले इन्धन मूल्य र आपूर्ति श्रृङ्खलामा पारेको प्रभावप्रति चिन्ता व्यक्त गर्दै त्यहाँ कार्यरत लाखौं नेपालीको सुरक्षा आफ्नो प्राथमिकता भएको उल्लेख गरे। मन्त्री खनालले हिमाल र महासागरको सम्बन्ध अविच्छिन्न रहेको चर्चा गर्दै नेपालका हिमनदी पग्लनु र समुद्री सतह बढ्नुबीचको अन्तर सम्बन्धलाई स्पष्ट पारे। उनले नेपाल भूपरिवेष्टित राष्ट्र भए पनि समुद्रमा पहुँच पाउनु कानुनी अधिकार भएको दावी गर्दै समावेशी र नियममा आधारित बहुपक्षीय प्रणालीको वकालत गरे। लुम्बिनीबाट फैलिएको बुद्ध दर्शनले हिमालदेखि महासागरसम्म जोड्ने उल्लेख गर्दै उनले सगरमाथा संवाद मार्फत नेपालले जलवायु मुद्दा उठाउँदै आएको जानकारी दिए। समुद्री आतंकवाद र तस्करी जस्ता चुनौतीप्रति चिन्ता जनाउँदै उनले विवाद समाधानका लागि संवाद र अन्तर्राष्ट्रिय कानूनको पालनामा जोड दिएका छन्। सभामुख डोलप्रसाद अर्यालले देशमा बाँकी रहेका कानून निर्माण र संशोधनका कार्यहरू फास्ट ट्र्याकबाट सम्पन्न गरिने बताएका छन्। काठमाडौँमा आयोजित लायन्स क्लबको चौथो वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले धेरै क्षेत्रका पुराना ऐन, नियमावली र कार्यविधिहरू परिमार्जन गर्न आवश्यक रहेको उल्लेख गरे। राष्ट्र राष्ट्रियताको हितलाई केन्द्रमा राखेर कानून बनाउने प्रक्रियामा आफू पूर्ण रूपमा इमान्दार र निष्पक्ष रहने उनले स्पष्ट पारे। कसैको अहित हुने खालका प्रावधान देखिएमा त्यसलाई तुरुन्तै संशोधन गरेर नयाँ स्वरूप दिने उनको प्रतिबद्धता छ। सभामुख अर्यालले कानून निर्माणमा हुने ढिलाइले समस्याहरू थप जटिल बन्दै जानेतर्फ सचेत गराउँदै अबको कामलाई तीव्रता दिने बताए। संसदको प्रभावकारिता बढाउन र कानुनी रिक्तता मेटाउन आफ्नो तर्फबाट एक इन्च पनि दायाँ बायाँ नभई भूमिका निर्वाह गर्ने उनले दृढता व्यक्त गरेका छन्। संसदको नेतृत्व सम्हालेपछि उनले कानुन निर्माणको सुस्त प्रक्रियालाई गति दिन विशेष जोड दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सामाजिक न्यायसहितको आर्थिक विकासका निम्ति निजी क्षेत्रलाई समेट्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघले नेपालको महाधिवेशनमा बोल्दै सांसद मनिष झाले निजी क्षेत्रको पुँजी र उद्यमशीलता बलियो नभई मुलुकको अर्थतन्त्र सुदृढ हुन नसक्ने स्पष्ट पारे। उनले सरकारले साना लगानीका उद्यमलाई प्राथमिकता दिएर अघि बढ्नुपर्ने धारणा समेत राखे। त्यस्तै सांसद सुशान्त वैदिकले सरकारको 100 दिने कार्ययोजनामा उद्यमशीलतालाई प्राथमिकता पाएको जानकारी दिए। उनले गाउँघरमा सञ्चालित लघु तथा मझौला उद्योगहरूले नै देशको अर्थतन्त्र उकास्न मुख्य भूमिका खेल्ने उल्लेख गरे। सांसदहरूका अनुसार मुलुकको आर्थिक रूपान्तरणका लागि निजी क्षेत्रको पुँजीलाई सुरक्षित र सबल बनाउनु सरकारको मुख्य दायित्व हो। सामाजिक न्यायसहितको उन्नति हासिल गर्न ग्रामीण तहका साना उद्योगको विकासमा जोड दिनुपर्ने उनीहरूको साझा निष्कर्ष छ। सरकार र निजी क्षेत्रबीचको बलियो सहकार्यले मात्र समग्र समृद्धि सम्भव हुने उनीहरूले बताएका छन्। बलिउडकी सुप्रसिद्ध गायिका आशा भोसलेलाई हृदयघात भएपछि मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना गरिएको छ। 92 वर्षीय गायिकाको स्वास्थ्यमा शनिबार अचानक गम्भीर समस्या देखिएपछि उनलाई चिकित्सकहरूको विशेष निगरानीमा राखिएको हो। उनको पछिल्लो स्वास्थ्य अवस्थाबारे अस्पताल र परिवारले हालसम्म कुनै आधिकारिक जानकारी सार्वजनिक गरेका छैनन्। 7 दशक लामो साङ्गीतिक यात्रामा भोसलेले नेपाली र हिन्दी सहित 14 भाषामा 12,000 भन्दा बढी गीत गाएर विश्वव्यापी ख्याति कमाएकी छिन्। सन् 2025 सेप्टेम्बरमा 92औं जन्मदिन मनाएकी उनको व्यक्तिगत जीवन भने निकै सङ्घर्षपूर्ण रहेको थियो। 16 वर्षको उमेरमा प्रेम विवाह गरेकी उनले घरेलु हिंसाको सामना गर्नु परेको थियो। सुरुवाती दिनमा स्वर राम्रो नभएको भन्दै स्टुडियोबाट निकालिएकी उनी आफ्नो अद्भुत गायिका मार्फत साङ्गीतिक क्षेत्रमा अतुलनीय उचाइ हासिल गरिन्। अहिले उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै साङ्गीतिक क्षेत्र र शुभचिन्तकहरू चिन्तित बनेका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सांसद महिला सांसदलाई बहिनी वा चेली भनी सम्बोधन गर्ने अभ्यासप्रति आपत्ति जनाउँदै लैङ्गिक समानताको वकालत गरेकी छन्। सांसद हर्क साम्पाङले यस विषयमा आवाज उठाएकोमा धन्यवाद दिँदै उनले औपचारिक वातावरणमा पारिवारिक शब्दको प्रयोगले महिलालाई बराबरीको दर्जा नदिएको संकेत गर्दै तर्क गरिन्। पुरुषलाई माननीय र महिलाले नातावाचक शब्दले सम्बोधन गर्नुले उनीहरूलाई सीमित घेरामा राख्न खोजेको सुमनाको आरोप छ। उनले उपसभामुखलाई आफ्नो पदको गरिमा जोगाउन र कसैलाई पनि बहिनी भन्न नदिन आग्रह गरेकी छन्। सबैभन्दा कान्छी हुनु संयोग मात्र भएको उल्लेख गर्दै उनले भाषाबाटै सम्मानको सिमाना सुरु हुने स्पष्ट पारिन्। औपचारिक बैठक वा छलफलमा समान सम्बोधनको संस्कार विकास गर्नुपर्नेमा उनको जोड छ। यदि सम्बोधनमा समानता ल्याउन सकिएन भने व्यवहारमा समानता सम्भव नहुने दावी गर्दै उनले संसदको भाषिक मर्यादामा सुधार ल्याउन माग गरेकी छिन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले ग्रामीण पर्यटन आर्थिक समृद्धिको माध्यम मात्र नभई सामाजिक रूपान्तरणको बलियो आधार भएको बताएका छन्। गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल बिटोपको 27औं वार्षिक साधारण सभा उद्घाटन गर्दै उनले स्पष्ट दृष्टिकोण र आपसी सहकारी मार्फत नेपाललाई विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन सकिने उल्लेख गरे। पर्यटन क्षेत्रको दिगो विकासका लागि उनले पर्यटन मैत्री ऐन कानून, दीर्घकालीन नीति र लगानी सुरक्षाको आवश्यकतामा जोड दिएका छन्। अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सुदृढ कानूनी आधार तय पार्नुपर्ने उनको धारणा छ। कार्यक्रममा बिटोपका अध्यक्ष शकुन्तला देवकोटाले ग्रामीण पर्यटनको विस्तारमा मञ्चले खेल्दै आएको सक्रिय भूमिकाबारे प्रकाश पारिन्। सो अवसरमा ग्रामीण पर्यटन प्रवर्धनमा योगदान पुर्याउने व्यवसायीहरूलाई सम्मान तथा पुरस्कार समेत प्रदान गरिएको थियो। अध्यक्ष दाहालले कानूनी संरचना स्पष्ट भए मात्र पर्यटन क्षेत्रले गति लिने विश्वास व्यक्त गरे। ग्रामीण भेगको प्राकृतिक र सांस्कृतिक सम्पदालाई आर्थिक लाभमा बदल्न सामूहिक प्रतिबद्धता आवश्यक रहेको उनको निष्कर्ष रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचनमा शानदार जित हासिल गरेकोमा बधाई दिएका छन्। पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले चुनावी सुनामीका बीच अन्य दलका नेताहरू पराजित हुँदा पनि प्रचण्डले सफलता पाएको उल्लेख गरे। सोही अवसरमा उनले चुनावमा पार्टीभित्रै बसेर विरोधीलाई सहयोग गर्नेहरूको खोजी भइरहेको जानकारी दिए। नेपालले संकटको समयमा साथ नदिने र जिम्मेवारी पूरा नगर्ने कार्यकर्ता पार्टीका लागि काम नलाग्ने स्पष्ट पारे। उनले निर्वाचनको समीक्षा भइरहेको र अन्तर्घात गर्नेहरूमाथि छानबिन हुने चेतावनी दिएका छन्। राष्ट्रिय राजनीतिमा पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिँदै उनले एक साताभित्र पार्टी एकता र समायोजनका बाँकी काम टुङ्ग्याउने तयारी रहेको बताएका छन्। पार्टी अहिले गम्भीर आन्तरिक समीक्षाको चरणमा रहेको र अनुशासन उल्लङ्घन गर्नेलाई छुट नदिने उनको भनाइ छ। नेता नेपालले कार्यकर्तालाई आगामी दिनमा पार्टीको नीति र निर्णयप्रति थप जिम्मेवार बन्न निर्देशन समेत दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने बीचको सहकार्य दिगो नहुने टिप्पणी गरेका छन्। शनिबार च्यासलमा आयोजित कार्यक्रममा उनले दुई नेताको मिलन विचारभन्दा बढी चुनावी स्वार्थबाट प्रेरित रहेको आरोप लगाए। विचारहीन एकता लामो समय नटिक्ने दावी गर्दै उनले यसलाई नेकपाको विगतको अनुभवसँग तुलना गरे। पोखरेलले सत्ता केन्द्रित राजनीतिले समाज परिवर्तन नहुने तर्क गर्दै एमाले अबको 5 वर्ष प्रतिपक्षमा बसेर जनताकै बीचमा रहने बताए। विगतमा सत्तामुखी हुँदा पार्टी जनता र युवासँग टाढेको स्वीकार गर्दै उनले अब सम्बन्ध सुधारमा केन्द्रित हुने उल्लेख गरे। मिसन ग्रासरुट अभियान मार्फत एमालेलाई पुनः निर्णायक शक्तिका रूपमा स्थापित गर्ने उनको संकल्प छ। अबको समय वैदेशिक रोजगारीमा रहेका नागरिक र युवासँग जोडिन प्रयोग गरिने उनले बताए। समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पूरा गर्न एमाले नयाँ रणनीतिसहित अघि बढ्ने उनको भनाइ छ। एमाले नेतृत्वले अब राज्यको माथिल्लो ढाँचाभन्दा तल्लो तहको संगठन सुदृढीकरणमा ध्यान दिने पोखरेलले स्पष्ट पारे। नेकपाका नेता वर्षमान पुनले कालो धनलाई वैध बनाउने गतिविधिलाई आपराधिक कार्यको संज्ञा दिँदै त्यसलाई रोक्नु सरकारको नियमित दायित्व भएको बताएका छन्। शनिबार पार्टी कार्यालय पेरिसटाँडामा सञ्चारकर्मीहरूसँग बोल्दै उनले सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि स्थापित विभाग र संयन्त्रले प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिए। पुनले आफू अर्थमन्त्री हुँदा नै मनी लाउन्ड्रिङ विरुद्धको कानून निर्माण गरिएको स्मरण गराउँदै भ्रममा नपर्न आग्रह गरे। एकअर्कालाई आरोप लगाउनुको साटो 2048 साल यता सार्वजनिक पद धारणा गरेका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्नुपर्ने उनको माग छ। यस्तो छानबिनले मात्रै कालो धनलाई सेतो बनाउने वास्तविक व्यक्तिहरूको पहिचान हुने उनले दावी गरे। नेकपा नेता राजेन्द्र पाण्डेले 2048 सालपछि सांसद र मन्त्री भएका सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। शनिबार पेरिस डाँडामा सञ्चारकर्मीसँग बोल्दै उनले आफूले विगतदेखि नै संसदमा पटक पटक यस्तो माग उठाउँदै आएको स्पष्ट पारे। सरकारले चाहेमा एउटा व्यवस्थित प्रणाली र निष्पक्ष निकाय बनाउन तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। पाण्डेले कुनै निश्चित व्यक्तिलाई मात्र लक्षित नगरी सबै उच्च पदस्थलाई कानूनको दायरामा ल्याउनु पर्नेमा जोड दिए। निष्पक्ष निकाय मार्फत गरिने छानबिनमा यदि आफूहरू दोषी प्रमाणित भए जस्तोसुकै कानूनी कारवाही भोग्न तयार रहेको उनले प्रतिबद्धता जनाए।
भ्रष्टाचार नियन्त्रणका लागि पारदर्शी प्रणाली निर्माण गर्नु अहिलेको प्रमुख आवश्यकता रहेको उनले बताएका छन्। सुर्खेतमा आयोजित कर्णाली उत्सवको 7औं संस्करणमा जेनजी अभियन्ताहरूले भदौ 23-24 को आन्दोलनले अझै पूर्ण न्याय नपाएको गुनासो गरेका छन्। जेनजी सडकदेखि सदन सत्रमा बोल्दै सांसद मनिष खनालले नयाँ पुस्ता देशलाई स्थिरतातर्फ लैजान र सडकका मुद्दा सम्बोधन गर्न क्रियाशील रहेको बताए। अभियन्ता रक्षा बमले शान्तिपूर्ण आन्दोलन हिंसात्मक बन्नुको सत्य तथ्य र कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरिन्। त्यस्तै धीरज जोशीले सरकारको प्राथमिकता सुशासन हुनुपर्नेमा जोड दिए भने घाइते प्रकाश बोहराले भ्रष्टाचार र नातावाद विरुद्धको आन्दोलनले अपेक्षित न्याय नपाएको गुनासो पोखे। आम नागरिकले परिवर्तनको अनुभूति नगर्दासम्म आफूहरूको मुद्दाले पूर्णता नपाउने उनीहरूको साझा निष्कर्ष रहेको छ। नेकपा संयुक्तले आफ्नो राष्ट्रिय सम्मेलन आगामी 2083 मङ्सिरमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टीको आयोजक कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। कार्यवाहक अध्यक्ष घनश्याम भूषालद्वारा जारी विज्ञप्ति अनुसार आगामी असोज महिनाभित्रै सबै जिल्ला तहमा संगठन विस्तार गरिसक्ने लक्ष्य राखिएको छ। बैठकले पार्टीको आन्तरिक सुदृढीकरणका लागि संगठनात्मक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र आर्थिक प्रतिवेदन समेत पारित गरेको छ। सम्मेलनको मिति तय भएसँगै पार्टी पंक्तिमा नयाँ उत्साह थपिएको छ। हाललाई सांगठनिक संरचनालाई मजबुत बनाउँदै सम्मेलनको तयारीमा केन्द्रित हुने रणनीति पार्टीले लिएको छ। यस निर्णयले नेकपा संयुक्तको आगामी रणनीतिक दिशा र कार्यदिशा निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेकपा नेता झलनाथ खनालले विक्रमसम्म 2007 साल यताका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग गरेका छन्। शनिबार सञ्चारकर्मीहरूसँग बोल्दै उनले प्रजातन्त्र स्थापनादेखिकै अवैध आर्जनको खोजी हुनुपर्नेमा जोड दिए। नेता खनालले कुनै पनि कालखण्डमा गलत ढंगले कमाइएको सम्पत्ति अनुसन्धानको दायरामा आउनुपर्नेमा जिकिर गर्दै आफ्नो पार्टीका सबै नेता छानबिनका लागि तयार रहेको स्पष्ट पारे। उनले सम्पत्ति छानबिन प्रक्रिया पारदर्शी र कानुनी हुनुपर्ने बताउँदै यसलाई राजनीतिक प्रतिशोधका साधन बनाइए दृढतापूर्वक प्रतिरोध गर्ने चेतावनी दिए। राष्ट्रियता, जनजीविका र संविधान विरोधी काम गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउनु पर्ने उनको धारणा छ। सरकारले कसैलाई पनि जोगाउन नहुने उनले उल्लेख गरे। नेकपा नेता वामदेव गौतमले पूर्व प्रधानमन्त्री लगायत सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग गर्दै आफू पूर्ण तयार रहेको बताएका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले राज्यका जिम्मेवार तहमा रहेका सबैको सम्पत्ति पारदर्शी हुनुपर्नेमा जोड दिए। छानबिनबारे सोधेको प्रश्नमा उनले आफूले हरेक वर्ष सम्पत्ति विवरण बुझाउँदै आएकाले कुनै डर नभएको र आफू क्लियर रहेको स्पष्ट पारे। सोही क्रममा उनले वर्तमान सरकारको कार्यशैलीप्रति कडा कटाक्ष गर्दै हालसम्म सरकारले कुनै पनि उल्लेख्य काम गर्न नसकेको टिप्पणी गरे। सबै शीर्ष नेताहरूको सम्पत्ति सार्वजनिक र छानबिन गरिनुपर्ने उनको अडान छ। सरकारले पहिलो ठोस काम गरेर देखाउनु पर्ने धारणा समेत उनले राखेका छन्। राप्रपा नेता धवल शमशेर राणाले प्रतिनिधि सभाको उपसभामुख पदमा पार्टीले दिएको उम्मेदवारीप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले पार्टीको संस्थागत निर्णय बिना नै उम्मेदवारी दिएको भन्दै आपत्ति जनाएका हुन्। राप्रपा गणतन्त्र विरोधी आन्दोलनमा रहेकाले संवैधानिक पदहरूमा सहभागी हुनु दलको सिद्धान्त विपरीत हुने उनको तर्क छ। गणतन्त्रको संरक्षण र कार्यान्वयन गर्ने दायित्व बोकेका पदहरूमा जान नहुने राणाले उल्लेख गरे। यसअघि राप्रपाले सरस्वती तामाङलाई उम्मेद्वार बनाएको थियो, जो फराकिलो मतान्तरले पराजित भएकी थिइन्। ज्ञानबहादुर शाहीले रवि लामिछानेको आश्वासनपछि उम्मेदवारी दिएको दावी गरे पनि रासोपाले अन्तिम समयमा श्रम संस्कृतिलाई समर्थन गरेपछि राप्रपा एक्लिएको थियो। राणाले यस्ता अपरिपक्व निर्णयमा आफ्नो असहमति रहेको स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर बनाउन मेरो रहर सुन्दर र हरित सहर अभियान अन्तर्गत सडक किनारामा फूल रोप्ने कार्यलाई तीव्रता दिएको छ। महानगरको वातावरण विभागले स्थायी सिमेन्टका गमलाहरूमा विभिन्न रङ बेगमबेली फूलहरू रोप्दै तिनको नियमित स्याहार र व्यवस्थापनको जिम्मा लिएको छ। पहिलो चरणमा सिंहदरबार वरपरबाट सुरु भएको यो अभियानलाई बिस्तारै भित्री सहरी क्षेत्रहरूमा समेत पुर्याइने योजना छ। कंक्रिटको जंगललाई हरियाली र रङ्गीचरङ्गी फूलहरूले सजाउने महानगरको यस प्रयासले सहरी वातावरण स्वच्छ राख्नुका साथै सौन्दर्य बढाउने विश्वास गरिएको छ। स्थानीय बासिन्दाले समेत सकारात्मक रूपमा लिएको यस अभियानले पैदल यात्री र चालकहरूलाई यात्रामा सुखद अनुभूति प्रदान गर्ने अपेक्षा गरिएको छ। सुर्खेतका भेरीगंगा, लेकबेसी र गुर्भाकोट नगरपालिकाले संयुक्त रूपमा एकीकृत फोहोर प्रशोधन केन्द्र निर्माण गरिरहेका छन्। भेरीगंगा 12 स्थित राम जानकी सामुदायिक वनको 20 रोपनी जग्गामा भौतिक संरचनाको काम सम्पन्न भएको छ। कर्णाली प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा सञ्चालित यस आयोजनाले फोहोरबाट ग्यास र प्राङ्गारिक मल उत्पादन गरी आर्थिक लाभ लिने लक्ष्य राखेको छ। भेरीगंगाका नगर प्रमुख यज्ञ प्रसाद ढकालका अनुसार आगामी असार 15 गतेभित्र सम्पूर्ण काम सक्ने गरी ठेक्का सम्झौता भई तीव्र गतिमा निर्माण भइरहेको छ। यो परियोजनाले फोहोर व्यवस्थापनमा सुधार ल्याउनुका साथै नगरको आर्थिक विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ। हाल केन्द्रमा पानी, बत्ती र पर्खाल निर्माणका कार्यहरू भइरहेका छन्।
आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न आइतबारदेखि पोखराको लेकसाइडमा फेवा नववर्ष महोत्सव सुरु हुँदैछ। वैशाख 1 गतेसम्म चल्ने यस महोत्सवमा करिब 3 लाख पाहुना भित्र्याउने लक्ष्य राखिएको होटल संघका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिए। हाल लेकसाइडका होटलहरूको अकुपेन्सी 80% पुगेको छ भने व्यवसायीहरूले पर्यटकलाई दर रेटमा 25% सम्म छुटको घोषणा गरेका छन्। महोत्सवमा तेस्रो मुलुक भारत र स्वदेशी पर्यटकको बाक्लो उपस्थिति रहने अपेक्षा गरिएको छ। सडक महोत्सवमा प्रदेश स्तरीय मौलिक खाना प्रदर्शनी, पञ्चेबाजा प्रतियोगिता र पर्यटक दौड जस्ता आकर्षक कार्यक्रम समावेश छन्। पर्यटन बोर्डका अनुसार विद्यालय विदा र पर्यटकीय सिजन भएकाले पोखराको पर्यटन व्यवसाय पूर्ण रूपमा चलायमान हुने देखिएको छ। बाँकेको कोहलपुरमा शनिबार टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा जाजरकोटकी 57 वर्षीय देवीसरा रावतको घटनास्थलमै मृत्यु भएको छ भने उनका छोरा सुदीप रावत गम्भीर घाइते भएका छन्। फरार टिप्पर चालक टेकबहादुर विष्टलाई प्रहरीले पक्राउ गरिसकेको छ। उता सङ्खुवासभाको कोशी राजमार्गमा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा 11 वर्षीय बालक मनिष कुमालको उपचारका क्रममा मृत्यु भएको छ। सोही घटनामा घाइते भएका उन दुईजनालाई थप उपचारका लागि धरान पठाइएको छ भने चालक फरार छन्। त्यसैगरी तनहुको शुक्ला गण्डकी स्थित पृथ्वी राजमार्गमा पिकअप भ्यानले डिभाइडर नागेर स्कुटरलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। स्कुटरमा सवार मृतकहरूको पहिचान खुल्न बाँकी रहेको र प्रहरीले पिकअप चालकलाई नियन्त्रणमा लिएको छ। देशभर सवारी दुर्घटनाको जोखिम बढिरहँदा काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले सञ्चालन गरेको सरप्राइज चेकिङका क्रममा मादक पदार्थ सेवन गरी सवारी चलाउने 12 जना मोटरसाइकल चालक पक्राउ परेका छन्। सडक सुरक्षा सुनिश्चित गर्न प्रहरीले उपत्यकाका विभिन्न नाका तथा भित्री सडकहरूमा आकस्मिक जाँचलाई तीव्र पारेको छ। यी छुट्टा छुट्टै दुर्घटनाहरूमा आमा र बालकसहित 5 जनाको ज्यान गएको छ भने कैयौं घाइते भई अस्पतालमा उपचार गराइरहेका छन्। समग्रमा शनिबारको दिन सडक सुरक्षाको दृष्टिकोणले निकै चुनौतीपूर्ण देखिएको छ। प्रहरीले देशका विभिन्न स्थानमा चलाएको विशेष अपरेसनका क्रममा अवैध लागु औषधसहित 17 जनालाई पक्राउ गरेको छ। नवलपरासी पश्चिममा 60 वर्षीय वृद्धको घरबाट 18 किलो गाँजा बरामद हुनुका साथै ललितपुरको लेलेबाट 30 किलो गाँजासहित 3 जना पक्राउ परेका छन्। सुनसरी, सिराहा र कैलालीबाट ब्राउन सुगर बरामद गरिएको छ भने बाँके र नवलपरासी पूर्वमा ठूलो परिमाणमा प्रतिबन्धित फार्मास्युटिकल औषधि फेला परेको छ। सिन्धुलीको विमानमा सवारी साधनहरू खानतालिसी गर्दा 47 ग्राम खैरो हेरोइनसहित 3 जना नियन्त्रणमा लिएका छन्। विशेष सूचनाका आधारमा गरिएको यस कारबाहीले लागु औषधको जालो तोड्न सफल भएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। दाङमा सम्पन्न मुख्यमन्त्री कप लुम्बिनी प्रदेश स्तरीय महिला भलिबल प्रतियोगिताको उपाधि रूपन्देहीले जितेको छ। शनिबार भएको फाइनल खेलमा पाल्पालाई 3-0 को सोझो सेटमा पराजित गर्दै रूपन्देहीले नगद 1 लाख रुपियाँसहित ट्रफी हात पार्यो। प्रतियोगितामा रुकुम पूर्व तेस्रो र बर्दिया चौथो भए। अर्कोतर्फ चीनमा हुने चौथो थाउलो उसो विश्वकपका लागि नेपालका 13औं साग स्वर्ण विजेता विजय सिन्जाली र सुस्मिता तामाङ छनौट भएका छन्। ब्राजिलमा भएको विश्व च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै उनीहरूले विश्वकपमा स्थान सुरक्षित गरेका हुन्। हाल विजय न्युजिल्यान्डमा वैदेशिक प्रशिक्षणमा छन् भने सुस्मिताले ओलम्पिक कमिटिबाट विशेष छात्रवृत्ति प्राप्त गरिरहेकी छिन्। 4 वर्षदेखि जारी भीषण युद्धका बीच रुस र युक्रेन इस्टर पर्व मनाउन 32 घण्टाको स्थायी युद्धविराम गर्न सहमत भएका छन्। शनिबार अपराह्नदेखि आइतबार रातिसम्म लागू हुने यस निर्णय अनुसार सबै मोर्चामा शत्रुतापूर्ण गतिविधि रोक्न रुसी र युक्रेनी नेतृत्वले आदेश दिएका छन्। यद्यपि यो युद्धविराम दीर्घकालीन शान्ति प्रक्रियासँग जोडिएको छैन। युद्धविराम अघि पनि दुवै पक्षबाट आक्रमणहरू जारी थिए। हालसम्म रुसले युक्रेनको 19% भूभाग नियन्त्रणमा राखेको छ भने स्थायी शान्तिको सम्भावना अझै निकै अनिश्चित र चुनौतीपूर्ण देखिएको छ। इस्लामाबादमा युद्ध अन्त्यका लागि अमेरिका र इरानबीच वार्ता भइरहँदा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रमण जारी राख्ने चेतावनी दिएका छन्। उनले इरानको आतंकवादी सत्ता र उसका सहयोगी विरुद्ध इजरायल लडिरहने स्पष्ट पारेका छन्। वार्तामा इरानले लेबनानमाथिको आक्रमण रोकिनुपर्ने र आफ्ना सहयोगीहरूको सुरक्षा हुनुपर्ने शर्त राखेका छन्। यद्यपि लेबनानमा भीषण हमला गरिरहेको इजरायलले आफ्नो सैन्य अभियान नरोक्ने बताएपछि शान्ति प्रयास थप जटिल बनेको छ। नेतन्याहुको यो अडानले जारी कूटनीतिक प्रयास र क्षेत्रीय तनावमा नयाँ चुनौती थपिदिएको छ। आजका लागि अन्तिम समाचार। सन् 1979 को इस्लामिक क्रान्तिपछि करिब 47 वर्षको अन्तरालमा संयुक्त राज्य अमेरिका र इरानबीच पहिलो पटक ऐतिहासिक प्रत्यक्ष वार्ता भएको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा प्रधानमन्त्री शहबाज शरीफको मध्यस्थतामा यो त्रिपक्षीय संवाद सुरु भएको हो। वार्तामा अमेरिकी टोलीको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गरेका छन् भने इरानको तर्फबाट संसदका सभामुख मोहम्मद बगेर गालिबाफ र विदेश मन्त्री अब्बास अराघची सहभागी छन्। यो वार्तालाई मध्यपूर्वमा जारी तनाव अन्त्य गर्ने एउटा महत्वपूर्ण कूटनीतिक प्रयासको रूपमा हेरिएको छ। पहिलो चरणको छलफलमा दुवै पक्षले लिखित दस्तावेजहरू आदान प्रदान गरेका छन्। वार्ताका मुख्य 5 एजेन्डाहरूमा लेबनानमा युद्धविराम, स्ट्रेट अफ हर्मुजको सुरक्षा, इरानी परमाणु कार्यक्रम, आर्थिक प्रतिबन्ध फुकुवा र क्षेत्रीय सहयोगीहरूको सुरक्षा रहेका छन्। इरानले लेबनानमा पनि युद्धविराम हुनुपर्ने र आफूमाथि लागेको सम्पूर्ण प्रतिबन्धहरू हट्नुपर्ने अडान राखेको छ। इरानी सभामुख गालिफालले करिब 120 अर्ब डलर बराबरको रोक्का सम्पत्ति फुकुवा हुनुपर्ने मागलाई वार्ताको शर्त बनाएका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु हतियारविहीन बनाउनु र हर्मुज जलसन्धिबाट मालवाहक जहाजहरूको निर्बाध ढुवानी सुनिश्चित गर्नु नै आफ्नो प्राथमिकता रहेको बताएका छन्। यसैबीच मध्यपूर्वको अर्को तनावग्रस्त क्षेत्र लेबनान र इजरायल बीच पनि वार्ताको तयारी सुरु भएको छ। अमेरिकाका लागि लेबनानी र इजरायली राजदूतहरूबीच टेलिफोन वार्ता भएको छ, जसलाई दुई देशबीचको पहिलो प्रत्यक्ष सम्पर्क मानिएको छ। अर्को हप्ता अमेरिकामा हुने भनिएको युद्धविराम वार्ता अगाडि यो संवाद हुनुले सकारात्मक सन्देश दिएको छ। यद्यपि लेबनानमा इजरायली आक्रमण अझै जारी छ, जहाँ पछिल्लो समय मृतकको संख्या बढ्दो छ। इजरायलले लेबनानलाई युद्धविरामको हिस्सा बनाउन नचाहे पनि इरानले भने त्यहाँ पनि युद्ध रोकिनुपर्ने अडान दोहोर्याएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले यो वार्ता फलदायी हुने र यसले स्थायी शान्ति स्थापित गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। अमेरिकी टोलीमा विशेष दूत स्टिभ विटकफ र जारेड कुशनर समेत सहभागी हुनाले यस संवादलाई निकै गम्भीरताका साथ लिएको स्पष्ट हुन्छ। इरानले होर्मुजमा आफ्नो सार्वभौम अधिकार दावी गरिरहँदा अमेरिकाले भने बिना कुनै शुल्क जहाजहरू छोड्नुपर्ने माग राखेको छ। यसरी कट्टर प्रतिद्वन्दीहरू आम्ने सामने बसेर जटिल मुद्दाहरूमा छलफल थाल्नुले विश्व राजनीतिमा एउटा नयाँ मोड ल्याएको छ। इस्लामाबादमा भइरहेको यो प्रयासले युद्धको चपेटामा परेको मध्यपूर्वलाई कुन दिशा दिनेछ भन्ने कुरा आउने दिनमा तय हुनेछ।